मैले यतिका वर्षसम्म प्रभुको लागि कडा परिश्रम गरेको छु। मलाई त लागेको थियो म प्रभुको सबैभन्दा वफादार सेवक हुँ, तर म अन्धो अगुवा र दुष्ट सेवक बन्नेछु भनेर कहिल्यै महसुस गरेको थिइनँ।
मैले असल लडाईँ लडेको छु। मैले मेरो यात्रा पूरा गरेको छु। मैले आस्था कायम राखेको छु।
हाम्रा लागि धार्मिकताको मुकुट राखिएको हुनेछ।
यो धार्मिक समुदायले स्वीकारेको तथ्य हो। के तपाईहरू यसलाई इन्कार गर्ने आँट गर्नुहुन्छ?
पावलका वचनले मानिस स्वर्गको राज्यमा प्रवेश गर्ने कुरालाई निर्धारित गर्दैनन्।
प्रभु येशूका वचन सत्यता हुन्, तर पावलका वचन नि परमेश्वरको प्रेरणाबाट आएका सत्यता नै हुन्।
तपाईँ प्रभु येशूमा विश्वास गर्नुहुन्छ कि पावलमा?
प्रभुले भन्नुभयो, मलाई प्रभु प्रभु भन्ने हरेक व्यक्ति स्वर्गको राज्यमा पस्ने छैन। ऊ पस्ने छ जसले स्वर्गमा हुनुहुने मेरो पिताको इच्छालाई पछ्याउँछ।
हामीले सुसमाचार प्रचार गरिरहेका छौँ। स्वर्गमा हुनुहुने पिताको इच्छा पछ्याउनु भनेको त्यही हो।
स्वर्गमा हुनुहुने पिताको इच्छा पछ्याउँदा महत्त्वपूर्ण माग भनेको प्रभु येशूका हालका वचनमा समर्पित हुनु हो।
पावलले ती सबै पत्रहरू लेखेका भए पनि तिनले कहिल्यै प्रभु येशूको गवाही दिएनन्।
पावलको मेरा लागि जिउनु नै ख्रिस्ट भनेकोलाई कसरी अर्थ्याउनुहुन्छ?
सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ। देहधारी परमेश्वरलाई ख्रिस्ट भनिन्छ र ख्रिस्ट परमेश्वरका आत्माले धारण गर्नुभएको देह हुनुहुन्छ। यो देह कुनै पनि देहको मानिस जस्तो छैन।
पावलले प्रायश्चित गर्न यसो गरेका थिए। तिनीसँग विकल्प थिएन।
पावल सधैँ नै मैले पछ्याएका उदाहरण हुन्।
ख्रिस्टको गवाही नदिई किन पावललाई उच्च पारिरहनुहुन्छ?
हामी एउटै मार्गमा छैनौँ।
तपाईँ आधुनिक फरिसी हुनुहुन्छ।
तँ मलाई फरिसी भन्छस्? विगत 20 वर्ष अघिदेखि मैले धेरै कष्ट भोगेको र बलिदान दिएको छु। के म प्रभुलाई प्रेम गर्दिनँ? के मैले स्वर्गमा हुनुहुने पिताको इच्छा पछ्याइरहेको छैन र?
तपाईँले के गर्नुभयो? स्वर्गीय राज्यका आशिषसँग आफ्नो बलिदान साट्न चाहनुहुन्छ।
तैँले मलाई पाठ पढाउने प्रयास गर्दैछस्।
तिनीहरूले स्वर्गका पिताको इच्छा पछ्याउने बारे कुरा गर्दैछन्। यो प्रभुको मार्ग अनुरूपको कुरा हो।
गोमिङ प्रभुको मार्गबाट बाहिर गयो, त्यसलाई निष्कासित गरेर ठिकै गरे।
तैपनि म विश्वास गरि नै रहनेछु।
हे प्रभु, बिन्ती छ गुओयिअलाई बचाउनुहोस्।
हे प्रभु, के पावलले साँच्चै नै तपाईको अनुमोदन प्राप्त गर्न सकेनन्?
के तपाईँ मेरो दाजु भाउजूसँग परमेश्वरको नयाँ कामबारे कुरा गर्नुहुन्छ?
मानिसलाई पूर्ण रूपमा शैतानको प्रभावबाट मुक्त गर्नका निम्ति येशूले पाप बलि बनेर मानिसका पापहरू बोक्नु मात्र आवश्यक थिएन, तर मानिसलाई उसको शैतानी भ्रष्ट स्वभाव पूर्ण रूपमा फाल्ने तुल्याउन परमेश्वरले अझ ठूलो काम गर्नु आवश्यक थियो।
के म तिमीहरूको कुरा स्वीकार्छु जस्तो लाग्छ? सर्वशक्तिमान परमेश्वरका वचन कति साँचो छन्। मैले कहिले यी परमेश्वरका वचन होइन भनेको छु र?
अध्ययन।
त्यसो भए म अध्ययन गर्छु। प्रभुलाई धन्यवाद होस्। सहकर्मीहरू, आज मैले तपाईहरूलाई मुक्ति र स्वर्गको राज्यमा प्रवेश सम्बन्धी हाम्रो छलफललाई जारी राख्नको लागि बोलाएको हुँ।
मुक्ति पाइसकेपछि अनन्तसम्म नै पाएका हुन्छौँ।
यो मुक्तिको अर्थ व्यक्तिको पाप क्षमा हुनु वा मृत्युदण्ड नपाउनु भन्ने मात्रै हुन्छ।
प्रभुले हामीलाई पापीहरूका रूपमा हेर्नुहुन्न। हामी अवश्य नै स्वर्गको राज्यमा पस्न सक्नेछौँ।
हामी पाप गरिरहनेहरू हौँ, स्वर्गको राज्यमा पस्न योग्य छैनौँ।
धर्मी ठहराउने त परमेश्वर नै हुनुहुन्छ, दण्डाज्ञा दिनेको हो।
प्रभु धर्मी र पवित्र हुनुहुन्छ। के प्रभुले बारम्बार पाप गरिरहनेहरूलाई स्वर्गको राज्यमा पस्न दिनुहुन्छ?
यदि तेरो विश्वास परमेश्वरमा छ, तैपनि सत्यता वा उहाँका अभिप्राय खोज्दैनस् र तँलाई उहाँको नजिक ल्याउने बाटोलाई प्रेम गर्दैनस् भने म भन्छु, त न्यायबाट उम्कने कोसिस गरिरहेको छस् र त ठुलो सेतो सिंहासनबाट भाग्ने कठपुतली वा धोकेबाज होस्।
सर्वशक्तिमान परमेश्वरका वचन नै परमेश्वरले मानिसलाई न्याय गर्न प्रयोग गर्नुहुने वचन रहेछन्। हरेक वाक्यमा अख्तियार र प्रताप छ। उहाँका वचन सत्यता हुन्। तिनले मानिसलाई परिवर्तन गर्न सक्छन्। यो पूर्ण मुक्तिको र स्वर्गको राज्यमा पस्ने मार्ग हो।